कुकुर बिरालो सबै ल्याउनु
फेरि
प्याकेज कम्प्लिट गरेर welcome छ नानु, यता आउनु मामा छुवा।
आयो। थाहा योसँग बेला हुन्छ योसँग।
आन्यो।
लु लाग्यो है अब। ल राम्रोसँगले बस्नु, राम्रोसँगले पढ्नु, गड ब्लेस you.
ल जानु, भोलि जानु भन नि, भोलि जानु।
ल ठिक छ।
गड ब्लेस you, राम्रो पढ्नु, एक दिन एब्सेन्ट नबस्नु, बोर्ड इक्जाम राम्रो गर्नु, बोर्ड इक्जामको प्रिपरेसन राम्रो गर्नु, पर्सेन्टेज राम्रो ल्याउनु हो।
अरू के के छ?
अब क्रिसमसमा त भेट हुन्छ हुँदैन, अब बोर्ड इक्जाम छ, अगाडि प्रिपेयर गरिसक कि हौ। नानीको बर्थडे हुँदा सदा सबै तिमी पढिसक्नु नि ल। ल ओ ल सिटमुनि लाउनु माछा सिटमुनि हुन्छ
ए ल ल हुन्छ न, लाग्यो। जय मसीह। मुनि राखिदिनु नि भइहाल्छ, मुनि राखिदिनु नि,
गएकै छ नि, अर्को त भित्रवाला त गएकै छ नि।
मुनि राखिदिनु।
याद गर्नु, मान्छे चढायो भने के के देला हो।
ल अब चाहिँ जानुपर्छ।
आज त निवाई बस्नु भन्नु। हजुर
कति बजी हिँड्यो हामी?
हामी 4 5 4:10 हुन आँट्यो।
ल 4 बजी निस्किने प्लानिङ। ल बाई बाई।
ल गएको न गएको नानी, बाई बाई भन्नुहोस्, बाई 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 भन्नुहोस्, बाई बाई भन्नुहोस् न, बाई बाई भन्नु दादालाई। आएको त निराश भइरहेको छ, आएको त निराश भइरहेको छ त गर्नु, निराश न निराश खालको भइरहेछ त आएको त।
ल गाइज अब बाटोतिर भेट्नेछौँ। आज ढिलो ढिलो हिँडाइ भयो, पुग्नै पर्नेछ त्यस्तै भएर है त। अब चाहिँ हामी यहाँबाट बजार गयो आइयो, अनि नानी अब हामी जाँदैछौँ घर। जेनी मजा आयो योपालिको हप्ता?
पुरा गरम भएर कि हप्ता मिलिक्कै बित्यो, मिलिक्कै।
घुम्नु चाहिँ पायो भने त मिलेकै नि। ल अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अब आक्कु पनि आउँदैछ हामीलाई सिअप गर्नुको लागि। अनि सामानहरू यो खालको बोकाइ भयो अन्त हो, हिँडेरै गएको जस्तो भयो, पसिना खलखल। नानी आइपुग्यो अन्धेरी। अन्धेरी है जेनी, यो अन्धेरी आइपुग्यो।
अन्धेरी
अनि छोरी पनि उठेछ, भोक लाग्यो, भोक लाग्यो।
सुती सुतेर उठेको
यहाँ चाहिँ हामी एकछिन रेस्ट गर्दैछौँ अहिलेको लागि चाहिँ।
के दिएको अरे
हो त हामीलाई युज गर्दैछ नि त मेरो छोरी। हुन्छ अहिले भेटौँ अब बफ राइस खाँदा,
बेबी बेबी
बफ राइस खाँदा भेट्नुपर्छ। उफ
गर्नु यस्तै कति छ होला यिनीहरू?
ए
अहिले त खुट्टा झुन्डाउनु भएको छैन नि।
अहिले अलिक बेला भएको छैन, खै सबै किन्ने भन्छ, बेलै भएको छैन। उफ बेबीको यता रहेछ हौ। खोइ
ओ साइरनको छुरी जस्तै लाग्यो त साइरन किन्ने घर
त्यस्तो त तल थियो होइन अस्ति।
यही माथि भन्यो, आँखामा धुलो उयो पस्यो।
ल बाटा लग्यो अब यो चाहिँ एकदम घरमा हामी चाहिँ आज घर फर्किँदैछौँ, त्यही भएर अब घरमा अब बाटै ल्याउनु भनेको छ, नभए भाटा खान्छ भनेको छ हो।
बाटै माछा ल्याउनु भन्छ नि त बेबी, फेरि बाटो चाहिँ बोक्दैन।
सालुले चाहिँ अब बाटा माछा ल्याउनु नत्र भने भाटा खान्छ भनेको छ, त्यही भएर चाहिँ अस्ति यहीँबाट लगेको नि हामीले, यहीँ हो लगेको।
ए को जनाउँदा
जोना र मैले 2 केजी पो लगेको त अस्ति। एकछिन चाहिँ अब दिल थाम्के बैठो। ए
सिट बेल्ट लगाउनु साह्रै गाह्रो लाग्छ मलाई।
किन लगाउनु पर्छ नि, सेफ्टी हो।
उता पनि बाटो छ
सब्जी आज धेरै वर्षको बादमा बाहिर घुम्न पाउँदा खुसी भएर किनेकै छ आज।
ए अँ किने
किनेकै छ।
धेरै वर्षको बादमा निक्लेको हो नि त, नानी बिर्स्यो आमाले बाउले। ल बाटा लग्यो अब यो चाहिँ एकदम घरमा हामी चाहिँ आज घर फर्किँदैछौँ, त्यही भएर अब घरमा अब बाटै ल्याउनु भने चाहिँ अब भाटा खान्छ भनेको छ हो।
बाटै माछा ल्याउनु भन्छ नि त फेरि। फेरि बाटो चाहिँ पाउँदैन।
सालुले चाहिँ अब बाटा माछा ल्याउनु नत्र भने भाटा खान्छ भनेको छ, त्यही भएर चाहिँ अस्ति यहीँबाट लगेको नि हामीले, यहीँ हो लगेको।
ए को जनाउँदा?
जोना र मैले 2 केजी पो लगेको त अस्ति। हेलो गुड मर्निङ सबैजना, तपाईँहरू फिट एन्ड फाइन हुन्छ आजको साथमा। आजको ब्लगिङ सुरु गरिसकेको छु आफ्नै घरआमाको साथमा। सो आज चाहिँ अब हामी निस्किसकेको छौँ दुईजना हेलमेट सेलमेट बोकेर। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ अन्तिमसम्म। लाग्यो दुईजना घुम्नुको लागि, घुमफिर हल्का।
लु अब चाहिँ हामी यहाँ पेट्रोल पम्पमा एकछिन निस्केको। लु हामी चाहिँ चम्पासरी आइसकेको छ। अब झोला निकालेर हजुर मछली बजार।
मछली बजार
अर्छ त्यो अलिक मिलाउनु नि,
यो त नट नै तिम्रो त
होइन अलिक मिलाउने हुन्छ होला, सामान छ।
तिम्रो त अट्ला चाहिँ चेटकै छ अन्त
होइन त्यो सामान अलिक पन्साएर हुँदैन?
यसो हातमै बोक्नु।
त्यसो भए यो राख्नु न अन्त, यो राख्नु, एउटा त हात खाली हुन्छ नि त।
मछली बजार, मछली
मछली मात्रै होइन सबै बजार।
स्कुटी पर राखेको
ए अचार चाहिँ स्कुटी गर्नु कति टाढो राख्यो
स्कुटी टाढो राख्नु।
त्यो अलिक पर, म त बिचमा राख्नु भन्दै थिएँ नि। बिच भने चाहिँ मैले बजारको बिच भनेको नि। होइन यो साइडमा होइन, यस्तो साइड यता। ए साँच्ची है। औ औ के चाहिँ बाटा हो बाटा?
किन मुनि राखेछ किन? 280 पाउवा 320। ल ल ल, यहाँ चाहिँ हाम्रो दामै मिलेको छैन। सोध्नु त जोसेफलाई
मेरो आज ट्राई रिचिङ अरे हो।
के हुँदैछ तिम्रो चाहिँ?
कुन त नि
छोडिदे। ल बाटा लग्यो अब यो चाहिँ एकदम घरमा हामी चाहिँ आज घर फर्किँदैछौँ, त्यही भएर अब घरमा अब बाटै ल्याउनु भने चाहिँ अब भाटा खान्छ भनेको छ हो।
बाटै माछा ल्याउनु भन्छ नि त फेरि। फेरि बाटो चाहिँ
भाटा माछा ल्याउनु नत्र भने भाटा खान्छ भनेको छ, त्यही भएर चाहिँ अस्ति यहीँबाट लगेको नि हामीले, यहीँ हो लगेको।
ए को जनाउँदै?
जोना र मैले 2 केजी पो लगेको त अस्ति। टमेटो 40 रुपियाँ 40 रहेछ। ल ल्याऊ। अब के यो, ल ठिक छ।
फोन कस्तो त
यी आयो त यी काठवाला।
मेरो होला। हेलो
सब्जी आज धेरै वर्षको बादमा बाहिर घुम्न पाउँदा खुसी भएर किनेकै छ आज।
ए अँ किने
किनेकै छ, धेरै वर्षको बादमा निक्लेको हो नि त। नानी बिर्स्यो आमाले बाउले। हल्का सपिङ सक्यो, अब हामी यहाँबाट निस्किँदैछौँ टङ्कासरीबाट। अब सिधै घर जाने हो, एउटा काम छ, त्यहाँबाट सिक्किम जाने हो भनेको। खोइ सिक्किम जाने त दिनै आउँदैन त फेरि।
छिटो आमाले फोन गर्नुहुँदैछ।
एकैछिनमा आइपुग्यो फेरि सपिङ कम्प्लेक्स। के लानु छ,
त्यस्तो होला, पत्ला भइरहेको होला।
के लानु छ?
नानीकै हो कहाँ माथि फ्लोरमा त माथि हो।
नानीको मात्र त होला,
म ढिलो बसेको छु न, कति गइरहेको होला भनेर मेरो भित्र बनाउँदैछ।
राम्रो देखिरहेछ है।
हिँड्ने भए त गर्नु यस्तोहरू नि होइन,
त्यो दिन आउँछ नसुर्ताउ, त्यस्तो किने दिन आइहाल्छ।
यो खेल्ने हुन्छ त
यहाँको उफ
गर्नु यस्तो। कति छ होला यिनीहरू?
ए
अहिले त खुट्टा झुन्डाउने भएको छैन नि।
अहिले अलिक बेला भएको छैन, खै सबै किन्ने भन्छ, बेलै भएको छैन। उफ बेबीको यता रहेछ
ज्याकेटहरू
खोइ,
साइरनको छोरीले यस्तै लगायो त साइरन तिमीले
त्यस्तो त तल थियो होइन अस्ति।
यही माथि भन्यो। आँखामा धुलो उयो पस्यो।
मोर खाले जुत्ता हेरेको यस्तो मात्रै रहेछ।
त्योपट्टि यस्तो साइजमा थियो भन्दैछ।
ए ल जाउँ त्यसो भने।
किन बच्चाको कपडा अलिक हेरौँ न, गरम त हो आमाको। यस्तोहरू लैजाउँ न भयो भने गर्नु,
ए अँ
राख्नुहुन्छ होला हौ यहाँ। यस्तोहरू हुन्छ त गर्नु। यस्तो खालको चाहिँ साह्रो
अब चाहिँ हामी यहाँबाट बजार गयो आइयो। अनि नानी अब हामी जाँदैछौँ घर। जेनी मजा आयो योपालिको हप्ता?
पुरा गरम भएर कि हप्ता मिलिक्कै बित्यो मिलिक्कै।
घुम्नु चाहिँ पायो भने त मिलेकै नि। ल अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अब आएको पनि आउँदैछ हामीलाई सिअप गर्नुको लागि। अनि सामानहरू यो खालको बोकाइ भयो अन्त हो, हिँडेरै गएको जस्तो भयो, पसिना खलखल। नानी गएको?
गरम भयो।
लु लाग्यो है अब। ल राम्रोसँगले बस्नु, राम्रोसँगले पढ्नु।
नजानु भोलि जानु भने भोलि जानु।
गड ब्लेस you. ल ठिक छ।
गड ब्लेस you, राम्रो पढ्नु, एक दिन एब्सेन्ट नबस्नु, बोर्ड इक्जाम राम्रो गर्नु, बोर्ड इक्जामको प्रिपरेसन राम्रो गर्नु, पर्सेन्टेज राम्रो ल्याउनु हो।
अरू के के छ?
अब क्रिसमसमा त भेट हुन्छ हुँदैन, अब बोर्ड इक्जाम छ, अगाडि प्रिपेयर गरिसक कि हौ। नानीको बर्थडे हुँदा सदा सबै तिमी पढिसक्नु नि ल। ल ओ ल सिटमुनि लाउनु माछा सिटमुनि हुन्छ हुन्छ।
ए ल ल हुन्छ न, लाग्यो। जय मसीह। मुनि राखिदिनु नि भइहाल्छ, मुनि राखिदिनु नि,
काफी छ नि अर्को त भित्रवाला त काफी छ नि।
मुनि राखिदिनु।
यहाँतिर याद गर्नु, मान्छे चढायो भने के के देला हो।
ल अब चाहिँ जानुपर्छ।
हुन्छ आज त नि है बस्नु भन्नु। हजुर
कति बजी हिँड्यो हामी?
हामी 4, 5, 4:10 हुन आँट्यो।
ल 4 बजे निस्किने प्लानिङ। ल बाई बाई।
ल गएको, रुन्दैन गएको। नानी बाई बाई भन्नुहोस्, बाई बाई नानी, बाई बाई भन्नुहोस्, बाई बाई भन्नुहोस् न, बाई बाई भन्नु दादालाई। आफू त निराश भइरहेको छ, आफू त निराश भइरहेको छ त गर्नु, निराश न निराश खालको भइरहेछ त आफू त।
ल गाइज अब बाटोतिर भेट्नेछौँ। आज ढिलो ढिलो हिँडाइ भयो, पुग्नै पर्नेछ त्यस्तै भएर है त। लु हामी फेरि पनि यता सर्टकट बाटो ब्याक साइडबाट, यहाँबाट चाहिँ धेरै छिटो हुँदो रहेछ र यहीँबाट जाउँ भनेको अब नदी पार गर्नुपर्ने हुन्छ। कुरा चाहिँ त्यहाँ छ, नदी पार गर्नुपर्ने हुन्छ होइन, पार गर्नुपर्ने।
के गर्नु अरे म नदीलाई पार गर्नु यता चाहिँ खोला अस्ति हामी आउँदा पनि यस्तै भइरहेको थियो,
ए कस्तो दामी हो घाम। नदी पार गर्नुपर्ने छ है साथी हो।
नदी पार गर्नु।
आज ढिलो ढिलो हिँड्ने भयो, पुगिन्छ आरामले। तर
यो त कहाँ जस्तो छ नि गर्नु, अलिक यहाँ उयो छ नि त हौ, यहाँ सिलगढीको मालदिप्स।
सिलगढीको मालदिप्स कस्तो हुन्छ सिलगढीको?
महँगो चाहिँ महँगो छ अरे कि, I don't know उयोमै छ होला हौ, आइल्यान्ड टाइपकोहरू छ होला कि, होटलहरू छ अरे।
हो र। लु गाइस तपाईँलाई याद छ भने दिनु पर्यो यहाँ कमेन्टमा।
कुन जग्गामा होस् सिलगढीको मालदिप्स चाहिँ, तपाईँहरूले पनि यसो लोकेसनहरू हामीलाई भनिदिन सक्नुहुनेछ। अब हाम्रो टिमसँगको बर्थडेमा होला हौ है, मालदिप्स जानुपर्छ होला हौ, बाहिर जानुपर्छ
वेस्ट बेङ्गल मालदिप्स।
अब हामी खोला आइसकेको छ। म चाहिँ भुलिने नै रहेछु, जता हेऱ्यो त्यतै बाटो देख्छु हो। गाडी कुदाउने मान्छेले चाहिँ कसरी चिन्छ, छक्कै पर्छु म त।
यहाँ त्यस्तो त छ त।
औ
चिन्छ अब दिल थाम के बैठो। ए
सिट बेल्ट लाउनु साह्रै गाह्रो गाह्रो लाग्छ हौ मलाई चाहिँ।
किन लगाउनु पर्छ नि, सेफ्टी हो।
उता पनि बाटो छ त यही हो, उता पनि छ त, यही हो।
यही हो, पार गर्ने हो नि त सिधा गएर। आमामामा हिजो बेलुका हामी यही खोलाको लाइनमा आएको थियो त, याद छ?
ए यही खोलादेखि गएको थियो।
ऊ पल्लो थियो, ऊ पर देख्दैछ त रेलको त्यो।
ए अँ,
हो त्यहाँनिर पक्र है।
ए गुल्मा, गुल्मा त्यता।
यही साइडमा, यसको सिधा पर साइडबाट चाहिँ हामीले राखेको।
त्यो चाहिँ कसरी चिन्नु? उता पनि छ ऊ बाटो, यता पनि छ। म भए चाहिँ यतै जान्थेँ होला, यतै जानु भने चाहिँ कसरी थाहा हुनु?
यो चाहिँ यस्तो नि, पहिला हिँड्यो एक वर्ष जस्तो यही बाटो, त्यही पनि स्कुटी लिएर।
अँ अँ
अब गाडीको त यो त गाडी त अब के हो के, स्कुटी लिएर।
अँ
अन्त स्कुटीमा त झन् साह्रो यस्तोमा तर्दैन, ऊ पर गएर कहाँ पानी कम्ती छ होइन, त्यहाँबाट ठक्कै नाङ्नु पर्ने हुन्छ नि त।
अँ यसरी यसरी ढुङ्गा भेला पार्दैछ।
त्यस्तो छ त साह्रो।
पैसा लाग्यो है गर्नु यो ढुङ्गा, पैसा होइन एउटा एउटा गर्दै ढुङ्गा खोदाल्दै निकाल्दैछ। त्यही होला हौ। त्यो बाँध बाँधेको थियो नि, कहाँ हो त्यो बाँध बाँधेको?
हजुर बाँध बाँधेको आउनु आँट्यो होला। त्यो त पर हो नि, त्यो ठुलो हो, त्यो चाहिँ सबैभन्दा।
ए त्यता हामी पुगेको छैन नि है।
त्यो पार गरेपछि चाहिँ एकदम सक्सेसफुल भयो।
कतिवटा खोला छ हौ?
हजुर
खोला कतिवटा छ?
खोलै खोला छ नि हौ, खोलै खोला छ नि। अब यहाँ पो छ त, खतरा नाङ्नु पर्ने त नि।
अर्को समुद्र भइपुग्यो। समुद्र पार गरिदियो। ए यतै हो, कसरी चिन्छ हौ? उयो पनि छ बाटो।
अचम्मै लाग्यो ल हौ, त्यति साह्रो थियो।
अँ बदमास गर्दै के गरेस् तिमी चाहिँ भ्याइन बे? अलिक डक्कु ठोकेन, डक्कु ठोक्यो त।
एकछिन स्टप गर न त। आइपुग्यो अन्धेरी, अन्धेरी है नि यो अन्धेरी आइपुग्यो।
अन्धेरी
अनि छोरी पनि उठेछ, भोक लाग्यो, भोक लाग्यो।
सुते सुतेर उठेको
यहाँ चाहिँ हामी एकछिन रेस्ट गर्दैछौँ अहिलेको लागि चाहिँ।
के गर्दै
हो त हामीलाई मिस गर्दैछ नि त मेरो छोरी। हुन्छ अहिले भेटौँ अब बफ राइस खाँदा,
बेबी बेबी
बफ राइस खाँदा भेट्नुपर्छ। पालै पिलो माम खुवाइँदैछ है।
खाने पिलो मम्माले खानुपर्छ अनि हामी खानुपर्छ।
माम भन्दैछ उसले पनि।
ल खानासाना खाइयो, नानीलाई पनि खुवाइयो एक चरण। त्यो चाहिँ भिडियो बनाइएन यसो है, भ्लगै गरेन सम्झ्यो। सो अहिले चाहिँ अब हामी हाम्रो सिक्किम माथि सिक्किम देख्दैछ,
जुम गर्न सक्दिनँ।
हाम्रो सिक्किम पस्दैछौँ यताबाट। मलाई सिक्किमै मन पर्यो, यता पस्यो भन्नलाई नि लास्टमा चाहिँ। ल त अब हाम्रो सिलगढीको भ्लग पनि तपाईँले हेरिदिनु भयो, thank you so much है। अब चाहिँ सिक्किमको भ्लग आउँछ होला, सिलगढी भ्लग चाहिँ सक्यो। यहाँबाट चाहिँ हाम्रो प्यारो सिक्किम, सुन्दर सिक्किम पसियो यहाँबाट, प्यारो सिक्किम पसियो यहाँबाट सरर गरेर है त। ए स्वाट्टै स्वाट्टै ऊ हाम्रो गोली साहबको फोटो पनि रहेछ। जय मसी है, जय मसी, जय मसी।
जय मसी। स्मोकिङ आउनु आएको छ।
स्मोकी पनि आयो आजको लामो लामो यात्राको बादमा आइपुग्यो।
सबै
ए कता गयो? ए ए आइपुग्यो है।
म जान्छु।
ए मामाजी पनि आइपुग्यो है।
ओहो, welcome छ पाबुङमा।
ल ल जय मसी। ल आइयो है,
कुकुर बिरालो
4 डेजको प्याकेज
फेरि आयो।
सबै ल्याउनु आयो।
कम्प्लिट गरेर welcome छ नानु। यता आउनु मामा छुवा।
थाहा योसँग बेला छ योसँग।
ल ल ल जिम्मा भयो भान्जीलाई
भान्जीलाई सुरक्षासँग ल्याएन।
अहिले चाहिँ सुतिरहने बिचरा सपनामै छ।
एकदमै।
लैजा लु तैँले खोल्दा फेरि म पनि बोक्छु।
माथि।
बेला खोल्नु। कस्तो चिसो हौ तिम्रो सिक्किम त।
अब अनलोडिङ सुरु, अनलोडिङ भगाभगी कहाँ कहाँ राख्नु यसलाई इन्स्ट्रक्ट गर्नुपर्छ है।
ए गर्नु एकछिन यो देखाउनु।
लैजा त्यो।
यो खाने हो, यो हग्ने, यो चाहिँ हग्ने,
ए यो त नानीको
यो चाहिँ खाने।
ए डक अठाइ नि एउटाले हो।
यो बोक त, यो बोक कसले सक्छ? म बोक्छु।
ल अब सामान भटाभट ओसारे हुन्छ।
कुनमा लगाइदिन्छु। बङ्गै नझर है, सक्छस्? ए खतरै सामान।
ल सिलगढीदेखि आइपुग्यो अनि छोरीलाई पनि एउटा मजाको फिटिङ चेयर ल्याइयो अनि सेट गरेर ठ्याक्कैसँगले राखेको। खुसी भएर यहाँनिर केही छैन हौ, खुसी भएर यस्तो चलिरहेछ।
जबरजस्ती पारेको।
अनि तपाईँले आजको छोटो यात्राको भिडियो पनि हेरिदिनु भयो, thank you so much. अब नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। अन्त भन्दै आजको ब्लगलाई चाहिँ यहीँनिर राख्नेछु। Stay tune and keep watching.